एउटा फरक फरक देशको मलाई प्रार्थना गर्ने जो जिम्मेवारी दिनुभएको छ, भलै म त्यस्तो व्यापक अनुसन्धान गर्ने विषय अनुसन्धान गरेर ल्याउने त होइन, तर केही महत्त्वपूर्ण बुँदाहरू चाहिँ तपाईँहरूको माझमा राख्ने प्रयत्न गर्नेछु र यसले मलाई पनि आफैलाई पनि गरेको छु। अहिलेसम्म हामीले लगभग 11औं देश, आज अफ्रिकाको 11औं देश हामीले प्रार्थना गरिरहेका छौँ। गएको पालि हामीले अल्जेरियाको विषयमा प्रार्थना गरिरहेका थियौँ, त्योभन्दा अगाडि मालीको विषयमा, त्योभन्दा अगाडि हामीले क्यामरुन पनि हेरिरहेका थियौँ, घाना हेर्दै थियौँ, होइन, केन्या हेर्दै थियौँ। आज चाहिँ हामी नामिबिया भन्ने देशको बारेमा हामी प्रार्थना गर्छौँ। यो देशको विषयमा दुई चारवटा कुराहरू तपाईँहरूको माझमा म राख्छु अनि हामी यसमा रहेर हामी सबैजना म्युट अन गरेर हामी प्रार्थना गर्दैछौँ। र मेरो आवाज आएको छ पास्टर बा? मेरो आवाज आइरहेकै होला है। हामी साँच्चैकै हरेक देशको, मैले सधैँ भन्ने गर्छु, यो देशको लागि प्रार्थना गरिराख्दाखेरि अथवा कुनै पनि देशको लागि प्रार्थना गरिराख्दाखेरि भलै हामीलाई त्यो ठाउँको एकजना मान्छे पनि चिनेका छैनौँ, न त्यो ठाउँमा टेकेकै छौँ, न त त्यो ठाउँमा हामी पुगेकै छौँ, तर पनि हामी एउटा प्रार्थनामा यसरी जोडिएर यी देशहरूको लागि प्रार्थना गरिराख्दाखेरि त्यहाँनिर धेरै ठुलो रूपान्तरण, त्यहाँनिर धेरै ठुलो परिवर्तन, त्यहाँनिर धेरै ठुलो जागृति आउँछ भन्ने विश्वास हामीले गरेर हामी प्रार्थना गरिरहेका छौँ। त्यहाँका मुख्य मुख्य विषयवस्तुहरूलाई हामी उठाउनेछौँ अनि त्यहाँका मुख्य मुख्य विषयवस्तु समस्याहरूलाई हामी केलाउनेछौँ, हेर्नेछौँ अनि हामी लगभग यहाँ जोडी नै रहनेछौँ। नामिबिया देशको लागि प्रार्थना गरिराख्दाखेरि विशेष गरी त्यहाँको एउटा क्यापिटल, सबैभन्दा ठुलो एउटा सिटी चाहिँ वाइन्डहोक भनेर छ। अब यो उच्चारण पनि मलाई त्यति राम्रो गर्न आएन होला। त्यहाँको एउटा फोटो तपाईँहरूको माझमा राखेँ। यो वाइन्डहोक भन्ने चाहिँ सबैभन्दा धेरै ठुलो सिटी रहेछ। 26,45,805जना त्यहाँ चाहिँ पपुलेसन 2024को तथ्याङ्क अनुसारले चाहिँ यहाँनिर देखाएको छ। यहाँको तथ्याङ्क विभागबाट त्यो खालको कुराहरू आएको छ। यो जति पनि आएको छ सरकारी वेबसाइट त्यहाँको, अनि विश्व ब्याङ्कको वेबसाइट, अनि युएनडिपीको वेबसाइट र युएनको विभिन्न शाखाहरूको वेबसाइटमा रहेर मैले यो रिपोर्ट चाहिँ तपाईँहरूको माझमा राखेको छु। 26,45,805जनाको लागि हामी प्रार्थना गर्नेछौँ अनि त्यहाँको जनसङ्ख्याको लागि यहाँ विशेष गरी यो नामिबिया चाहिँ यो नर्थतिरबाट चाहिँ एङ्गोला भन्ने ठाउँ रहेछ अनि विशेष गरी जाम्बिया भन्ने देश नर्थ इस्टतिर पर्दो रहेछ। अनि यस्तो खालको म्याप रहेछ, यो ठाउँको म्याप यस्तरी जोडिएको रहेछ, माथितिर एङ्गोला अनि अलिकति उतातिर चाहिँ जाम्बिया पर्दो रहेछ। हामीले केही समय अगाडि मोजाम्बिकको बारेमा प्रार्थना गरिरहेको थियौँ, मोजाम्बिक पनि पर्दो रहेछ, जिम्बाब्वे पर्दछ अनि तलतिर गएर साउथ अफ्रिका हुँदै एउटा सानो एउटा देश रहेछ र त्यहाँनिर एउटा वाइनहोक भन्ने चाहिँ क्यापिटल सिटी रहेको देखिन्छ। त्यस कारणले गर्दा आउनुहोस् हामी यो देशको यो सबै छिमेकीहरूसँगको सम्बन्ध अनि यो सबै देशहरूको पपुलेसन्सहरू, त्यहाँका सबै सम्पूर्ण जनताहरूको लागि, त्यहाँको त्यो मुख्य सिटीहरूको लागि, गाउँहरूको लागि, सबैको लागि हामी एकचोटि समग्रमा एउटा प्रार्थना गरौँ अनि हामी बाँकी प्रार्थना अगाडि बढाउँदै लानेछौँ। आउनुहोस् हामी म्युट अन गरेर सबैले हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
हालेलुया, हालेलुया।
आज गरी हामी नामिबिया भन्ने देशको लागि प्रार्थना गर्दछौँ।
प्रभु परमेश्वर पिता, हामी यो समयमा प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता।
तपाईँ परमेश्वरमा रहेर हामी यो नामिबिया देशलाई हामी तपाईँको हातमा राख्दछौँ।
हामी यो समयमा हामी यो प्रार्थना
ओ
सहायता गर्नुभएको छ, विशेष
भित्रिएर हामी प्रार्थना गर्दछौँ
नामिबियामा भएका जनसङ्ख्या
गरी वाइनहोक क्यापिटल
परमेश्वर बाबा।
बढी जनसङ्ख्या भएका
प्रभु परमेश्वर पिता, हामी यो
हामी प्रार्थना गर्छौँ।
धेरै
समयमा हामी तपाईँको चरणमा
सिटीलाई अझै पनि वृद्धि
वाइन हो
छौँ
दिनुभएको छ।
भन्ने
परमेश्वर बाबा।
ठाउँको
सिटी
प्रभु परमेश्वर प्रभु, हामी
विभिन्न ठाउँ, विभिन्न
र
यो
गाउँहरूको लागि हामी प्रार्थना
मानिसहरू
समयमा हामी
गर्छौँ,
तपाईँको दृष्टिकोणमा
प्रार्थना गर्छौँ परमेश्वर बाबा।
विभागहरूको लागि प्रार्थना गर्छौँ।
प्रभु हामी
बहुमूल्यका छन्।
तपाईँ परमेश्वरको सहायता, परमेश्वरको अनुग्रह रहेको त्यहाँका जनताहरूको लागि हामी
तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। तपाईँ कृपा गर्नुहोस्,
तपाईँ
प्रार्थना गर्छौँ।
अनुग्रह गर्नुहोस् परमेश्वर पिता।
हामी तपाईँको सन्तान भएको कारणले
हामी विशेष गरी
26,45,805जना जसरी
सन्तान हुने हक छ।
हामी प्रार्थना
पपुलेसन रहेको छ, यो
हामी सन्तान भएको
गर्दछौँ परमेश्वर
तथ्याङ्कभन्दा अझै
कारणले
बाबा।
तलमाथि पनि होला।
प्रभु हामी यो समयमा हामी
दुईवटा हात पिता
सबै जनताहरूको लागि प्रार्थना गर्दछौँ।
प्रार्थना गर्नेछौँ परमेश्वर बाबा।
परमेश्वरमा रहेर
नामिबियामा भएका
हामी यो समयमा हामी
हामी प्रार्थना गरिराख्दछौँ।
मानिसहरूबाट
सहायता र अनुग्रह गर्नुभएको छ,
प्रार्थना गर्छौँ परमेश्वर,
जागृति ल्याउन भइकन
कृपा गर्नुभएको छ।
नामिबियाको लागि, देशको लागि प्रार्थना
नामिबियामा भएका
त्यसरी हामी
गर्छौँ प्रभु, र
सम्पूर्ण
त्यहाँको
जनसङ्ख्याको लागि
साधारण साधारण
छिमेकी
प्रार्थना गर्छौँ
मानिसहरूलाई पनि तपाईँ
देशहरूसँगको पनि
परमेश्वर बाबा।
त्यो ठाउँमा
सम्बन्धहरू असल तरिकाले त्यहाँ रहन सकेको होस्।
अब हामी यो समयमा परमेश्वर बाबा, अझ
अलिकति एङ्गोलासँगको
भएका झोला
विशेष गरी
सम्बन्ध,
बोकामा भएका
प्रार्थना गर्छौँ परमेश्वर पिता।
जाम्बियासँगको सम्बन्ध, जिम्बाब्वेसँगको
प्रभु
मानिसहरूलाई पनि, त्यहाँ भएका
सम्बन्ध, मोजाम्बिकसँगको
विभिन्न देशको लागि प्रार्थना गर्छौँ
बिजनेसम्यानहरूलाई पनि,
सम्बन्ध,
परमेश्वर पिता।
त्यहाँ भएका
बोत्सवानासँगको सम्बन्ध, साउथ
अब हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर बाबा।
सबै नोकरी जागिर गर्ने मानिसहरूलाई पनि,
ओ
लेसोथोसँगको सम्बन्ध,
खेतीपाती गर्ने मानिसहरूलाई पनि,
हालेलुया, तपाईँलाई
ओ प्रभु
सबै
धन्यवाद दिन्छु परमेश्वर पिता।
इस्वातिनीसँगको सम्बन्ध, तपाईँ
मानिसहरू,
अब हामी तपाईँलाई
परमेश्वरले हरेकसँग
परमेश्वर,
धन्यवाद
सम्बन्धहरू
होमलेस मानिसहरू,
आनन्द भक्ति
जनताहरूको लागि
जो
परमेश्वर पिता।
तपाईँको सहायता र
हामी
एकदमै जीवनदेखि
अनुग्रह गर्नुभएको
तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर बाबा।
विरक्त भएका मानिसहरू, निराश, हताश, शान्ति
धन्यवाद छ
हालेलुया,
हराएका मानिसहरू,
परमेश्वर बाबा।
हालेलुया, हालेलुया।
जो कोहीको निम्ति तपाईँ शान्तिको एउटा पुञ्ज भइदिनुहोस् प्रार्थना गर्छु।
हामी प्रार्थना गर्छौँ परमेश्वर पिता।
हामी प्रार्थना गर्नेछौँ अनि विशेष गरी यो बेलामा सबैसँग रहेर हामी प्रार्थना गरिराख्नेछौँ। विशेष त्यहाँको एक दुईवटा पोइन्टहरू कुराहरू ल्याउन मन लागेको छ। त्यो विशेष नामिबिया आफैमा पनि एउटा नेचुरल ब्युटी भएको ठाउँ पनि रहेछ अनि कल्चरल्ली डाइभर्सिटी भएको ठाउँ पनि रहेछ। त्यहाँनिर धेरै एथनिक ग्रुपहरू पनि रहेछ है। अनि त्यहाँको एथनिक ग्रुपहरू लाइक जस्तै ओभाम्बो भन्दो रहेछ, हेरोरो पनि भन्दो रहेछ है, अनि हिम्बाब पनि भन्दो रहेछ। त्यहाँको आफ्नै किसिमको एउटा हेरिटेज होइन जो चाहिँ छ, कल्चरल जो चाहिँ छ। अनि इकोनोमिक डिपेन्डेन्सीको पनि त्यहाँनिर एउटा विशेष गरी माइनिङको कुराहरू, त्यहाँनिर विशेष डायमन्ड्सको कुराहरू, युरेनियमको कुराहरू प्राप्त हुने रहेछ र विशेष एग्रिकल्चरमा पनि सम्बन्ध रहेको, टुरिज्मसँग पनि सम्बन्ध रहेको कुराहरू पनि त्यहाँ देखिन्छ। अनि यसको चाहिँ अलिकति केही समयसम्म तपाईँको जर्मनले चाहिँ उपनिवेश रहेको देश पनि रहेछ, तर 1990मा आएर साउथ अफ्रिकाले त्यसलाई चाहिँ फेरि विशेष गरी इन्डिपेन्डेन्स गरेको कुराहरू पनि हामीले देख्छौँ। अनि त्यहाँनिर थुप्रै इन्भाइरोमेन्टल च्यालेन्जेसहरू, चुनौतीको कुराहरू पनि छ होइन। त्यहाँनिर थुप्रै पानीको समस्याहरूदेखि लिएर क्लाइमेट चेन्जको कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ त्यहाँ छ र यी सबै कुराहरू हामी समेट्दै आज हामी प्रार्थनामा जोडिरहनेछौँ। विशेष गरी त्यहाँनिर अब अलिकति थोरै यो माइनिङको विषयमा अलिक कुरा गरौँ होइन। त्यहाँनिरको यो माइनिङको साउथ अफ्रिकाको एउटा जुन चाहिँ डिपेन्डेन्स हेर्ने हो भने चाहिँ बढी जसो अब माइनिङसँगै सम्बन्धित हुन्छ अनि खानीमा निर्भरता हुने देश रहेछ। अनि त्यहाँको अर्थतन्त्र विशेष गरी खानीमा निर्भर भएको कुराहरू, हिरा र युरेनियमको लागि र विशेष त्यहाँको एउटा रोजगारीको स्रोत पनि हेर्ने हो भने चाहिँ नि खानीकै चाहिँ देखिँदो रहेछ। अनि जब यो खानीको कुराहरू आउँछ अनि यसलाई जब कमोडिटी मूल्यहरूमा, जब विश्वको एउटा मूल्यको कुराहरूमा एउटा त उतार चढाव हुन्छ, त्यो बेलामा त्यहाँको आर्थिक अवस्थाहरू पनि निकै समस्या हुने होइन, आर्थिक वृद्धिका कुराहरूमा पनि एकदमै गाह्रो हुने, असर हुने कुराहरू पनि देखिन्छ है। अब त्यहाँनिर देखिँदाखेरि स्रोतहरू चाहिँ छ उसँग, तर त्यसलाई अलिकति त्यसको उपयोग गर्ने, त्यसलाई अलिकति बजारीकरण गर्ने कुराहरू चाहिँ अर्कै अलिक शक्ति राष्ट्रको हातमै बढी जस्तो देखिन्छ। त्यस कारणले गर्दा अत्याधिक त्यो निर्भरता चाहिँ अर्थतन्त्रमा एउटा अत्याधिक निर्भरता चाहिँ खानीमै भए तापनि तर अर्थतन्त्र, विश्वको अर्थतन्त्रको उतार चढावले गर्दा त्यहाँनिर एकदमै गाह्रो कुराहरू छ। त्यस कारणले गर्दा त्यहाँको जनताहरूको लागि, त्यहाँको व्यक्तिहरूको लागि त्यहाँको त्यो खानीहरू चाहिँ विशेष गरी त्यहाँको सरकारहरूले सहज तरिकाले उपयोग गर्न सकुन्, उनीहरूले त्यो चिजलाई चाहिँ आफ्नो देशको विकासको लागि, आर्थिक विकासको लागि चौतर्फी रूपमा सहज तरिकाले त्यो देशलाई त्यो कुरालाई उपयोग गरेर त्यहाँनिर विकासका कामहरू, रोजगारीका कामहरू चाहिँ सृजना हुन सकुन् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि अर्को कुरा चाहिँ त्यहाँ एउटा समस्या विद्युतको लागि चाहिँ दक्षिण अफ्रिकामा चाहिँ त्यो निर्भर रहिरहेको देखिन्छ होइन। अनि आफ्नो बिजुलीको लागि तल्लो मुनितर्फबाट, तर तलबाट चाहिँ खास गरी बिजुली ल्याउनु पर्ने कुराहरू चाहिँ, आपूर्ति गर्नुपर्ने कुराहरू चाहिँ रहेछ। अनि त्यसको पनि एउटा चाहिँ मूल्य चाहिँ जब परिवर्तन हुन्छ, त्यसले चाहिँ फेरि त्यो देशलाई चाहिँ गाह्रो बनाउने कुराहरू हुन्छ, असुरक्षाका कुराहरू हुन्छ, ऊर्जा असुरक्षाका कुराहरू पनि त्यहाँनिर देखिन्छ। त्यहाँको ऊर्जा नभइसकेपछि त्यहाँको उद्योगहरू चल्न पाएन, व्यवसाय चल्न पाएन र सामान्य एउटा घर परिवार पनि चाहिँ चल्न सकेन। त्यस कारणले गर्दा यी सबै कुराहरू, यी समस्याको लागि, दुईटा विषयको लागि तपाईँहरूले बुझ्नुभयो होला। हामी एकचोटि सर प्रार्थना गर्नेछौँ है त। म्युट अन गरेर फेरि एकचोटि हामी प्रार्थनामा जोडिहाल्नेछौँ। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ।
Hallelujah, hallelujah.
विशेष हामी अहिलेको लागि जसरी यो खानीमा निर्भर रहेको छ नामिबिया देश,
परमप्रभु परमेश्वर बाबा, प्रभु आज यो समयमा हामी प्रार्थना गर्छौँ परमेश्वर बाबा।
खानीमा पर्ने
नामिबियाको अर्थतन्त्र चाहिँ जुन खानीमा
अब हामी यो समयमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ
अनि बिजुली अर्को ठाउँबाट ल्याउनु पर्ने
त्यहाँ र युरेनियम जस्तो
परमेश्वर बाबा। अब हामी
त्यहीभित्र
कुराहरू त्यहाँ पाइन्छ, त्यहाँको
तपाईँलाई धन्यवाद धन्यवाद
परमेश्वरले निस्वार्थ ढङ्गको
आम्दानीको स्रोत, रोजगारीको स्रोत
पिता प्रभु।
एकदमै
हालेलुया परमेश्वर बाबा।
खानी नै रहे तापनि विश्व
जसहरूलाई चाहिँ ज्ञान
धन्यवाद
अर्थतन्त्रमा जब
बुद्धि
परमेश्वर
त्यहाँको जुन
अनि त्यसलाई म्यानेजमेन्ट
बाबा।
स्रोतहरू, त्यहाँको
आज
गर्ने क्षमता
मा आएको कुराहरू, त्यहाँको
परमेश्वर बाबा।
दिनुहुन्छ तिनीहरू
हिराहरू, त्यहाँको
अब हामी तपाईँलाई धन्यवाद
आफैलाई भनेर रमाइलो
युरेनियमहरू चाहिँ विश्व अर्थतन्त्रमा जाँदा मूल्य
दिन्छौँ परमेश्वर बाबा प्रभु।
आफ्नो सरकारका
हुँदाखेरि, मूल्यको
आज विशेष गरी
हाम्रा आफ्नै ज्ञानी
उतार चढाव
प्रार्थना
मानिसहरू छन् र
हुँदाखेरि त्यहाँको आर्थिक
परमेश्वर
म्यानेजमेन्ट गर्ने मानिसहरू निर्दोषहरू
गाह्रो हुने गर्छ, त्यहाँको आर्थिक वृद्धि हुने
धन्यवाद प्रभु
छन् भन्ने कुरा उनीहरूलाई
कुरामा रोक्दछ।
प्रभु।
देशको लागि
आज विशेष गरी
त्यो त्यसलाई सोल्युसन गर्नका लागि तपाईँले माध्यम
हामी तपाईँ परमेश्वरसँग प्रार्थना गर्छौँ।
pray.
सेवा उपयोग
प्रभु
सहायता गर्नुहोस्। खानीमा अत्याधिक निर्भरताको कारणले विविध हरेक कुराहरूलाई तपाईँले चुनौतीको कुराहरू आउँदछ, चुनौतीहरूलाई सहायता गर्नुहोस्।
उनीहरूलाई तुरुन्तै नहोस्, शिशुबाट पूर्ण शान्ति आओस् र तपाईँ परमेश्वरले आफ्नो ठुलो उपाय गरेर नामिबियालाई प्रत्येक प्रत्येक घरमा दिनुहोस्, प्रत्येक व्यक्तिको स्थितिलाई सम्हालिदिनुहोस् परमेश्वर।
विशेष गरी त्यहाँको विद्युतको समस्याहरूलाई पनि हातमा राख्नुहोस्। तपाईँ परमेश्वरले त्यो विद्युतहरूलाई पनि तपाईँ परमेश्वरले साउथ अफ्रिकाबाट ल्याउनु पर्ने कुराहरू जुन कुराहरू छ, त्यसलाई पनि असुरक्षाका कुराहरू छन्, त्यसलाई पनि असुरक्षाको कुराहरूलाई सुरक्षा ल्याउनुहोस्। त्यहाँको उद्योगहरूलाई, त्यहाँको व्यवसायहरूलाई, त्यहाँको घर परिवारहरूलाई तपाईँ परमेश्वरले तपाईँ विद्युतहरू सहज तरिकाले जुटाउनको लागि
परिवारहरूको
प्रार्थना गर्दछौँ। धन्यवाद, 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 धन्यवाद। हामीले एउटा रिपोर्टमा के लेखेको छ भन्दाखेरि यो चाहिँ राष्ट्रिय आयोजना, के भन्छ, राष्ट्रिय योजना आयोगको रिपोर्ट हो। अनि त्यो रिपोर्टमा चाहिँ एउटा कुरा के देखिन्छ भन्दाखेरि, मैले अघि एउटा सर हेर्दै थिएँ, मैले त्यति धेरै मजाले हेर्न त पाएन, तर त्यहाँ त्यो रिपोर्टमा पनि एउटा अचम्मको कुराहरू त्यहाँनिर देखियो क्या।
अनि त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि the total populations of the unemployment in the 9th regions is 2,10,224जना चाहिँ, अब त्यहाँको जनसङ्ख्याको 2,10,224जना मान्छे चाहिँ लगभग लगभग अनइम्प्लोइमेन्ट छन् होइन। अनि त्यो खालको एउटा रिपोर्टहरू यसरी बनाएको छ। यहाँ थुप्रै कुराहरू छ, यो तपाईँले पढ्नुहुन्छ भने म तपाईँलाई पठाइदिउँला। तर अब एउटा जस उनीहरूको राष्ट्रिय योजना आयोगको एउटा रिपोर्टमा यस्तो खालको देखिएको छ। त्यस कारणले यो हुनु भनेको चाहिँ त्यो देशको अर्थतन्त्रमा धेरै ठुलो चुनौती हुने हो। जब मान्छे बेरोजगार हुन्छ तब चाहिँ त्यहाँनिर विकासका कामहरू, हरेक कुराहरू, हरेक चिजहरू त्यहाँ त्यसको इम्प्याक्ट चाहिँ धेरै पर्दै जान्छ। त्यस कारणले गर्दा यही विषयलाई मात्र लिएर हामी एकचोटि फेरि प्रार्थना गर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ, म्युट अन गरौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ, हामी प्रार्थना गर्छौँ विशेष गरी नामिबिया देशको जुन एउटा बेरोजगार कुराहरू हामीले देखेका छौँ, जुन
हालेलुया। प्रभु परमेश्वर बाबा, प्रभु आज यो समयमा हामी प्रार्थना गर्छौँ प्रभु परमेश्वर पिता।
प्रभु हामी तपाईँमा
9वटा रिजन्समा चाहिँ जुन कुराहरू हामीले देखिरहेका छौँ,
प्रभु हामी यो समयमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु परमेश्वर
या
प्रार्थना गर्छौँ
बाबा।
प्रभु त्यहाँ
2,10,224जना
प्रभु हामी विशेष गरेर
मानिसहरू
व्यक्तिहरूको पब्लिक
प्रार्थना गर्छौँ प्रभु
बेरोजगार रहेका
अफ नामिबियाको राष्ट्रिय योजना आयोगको जुन एउटा रिपोर्टमा जसरी देखाएको छ प्रभु, यो
परमेश्वर पिता प्रभु, निवासन बेरोजगारी प्रभु परमेश्वर पिता प्रभु, नौवटा
काम परेको
ठाउँहरूको लागि, यो व्यक्तिहरूको लागि
राज्यबाट प्रभु प्रभु
बाटो
जनसङ्ख्याको हिसाबले यति धेरै मानिसहरू बेरोजगार हुनु भनेको धेरै गाह्रो कुरा हो।
जुन विभिन्न व्यक्तिहरूले काम पाएको छैन प्रभु परमेश्वर पिता, प्रभु हामी विशेष गरेर
प्रभु,
रोजगारी
सहायता गर्नुभएको होस्, अनुग्रह
प्रार्थना गर्छौँ प्रभु परमेश्वर पिता।
प्राप्त हुन सकेका
गर्नुभएको होस्,
प्रभु परमेश्वर
त्यहाँका
गर्नुभएको होस् भनिकन हामी
धन्यवाद प्रभु, अनुग्रह
बेरोजगारमा परेका मानिसहरू प्रभु
धन्यवाद, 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 धन्यवाद।
कृपा गर्नुहोस् प्रार्थना गर्छौँ।
धन्यवाद। हामी प्रार्थना गरिरहनेछौँ। यो बेरोजगारीको एउटा फोटोहरू त्यहाँनिर अब यसो आन्दोलनहरू भइ नै रहन्छ, हामी एउटा फोटो पनि राखेको छौँ। अर्को एउटा विषय रहेको छ नामिबियाको। नामिबियामा चाहिँ कुल मृत्युमध्ये लगभग 21% चाहिँ मान्छे हृदय रोगको कारण मृत्यु हुँदो रहेछ। 5% मान्छेहरू चाहिँ क्यान्सर रोगको कारणले गर्दा, क्यान्सरको कारणले गर्दा मृत्यु हुँदो रहेछ। 4% चाहिँ सुगरले अनि यो मेलिटसको कारणले मृत्यु हुँदो रहेछ। 4% पुरानो श्वास प्रश्वास रोगको कारण र 9% अन्य एनसिडिएसको कारण र 10% चोटपटकको कारण भनेर मृत्यु भएको रिपोर्ट WHO विश्व स्वास्थ्य सङ्गठनको एउटा रिपोर्टमा देखाएको छ। अनि त्यस कारणले गर्दा यो ठाउँमा यी कुराहरू, यी स्वास्थ्यका कुराहरू, हरेक कुराहरू न्यूनीकरण हुनका लागि विभिन्न माध्यमहरू प्रभुले बाटोहरू खोल्न सक्नुभएको छ भनेर प्रार्थना गर्छौँ। त्यहाँको व्यक्तिहरूको लागि, त्यहाँको मानिसहरूको लागि हामी विशेष गरी प्रार्थना गर्नेछौँ। उनीहरूको स्वास्थ्यको लागि अझै पनि त्यहाँनिर भरपर्दो त्यो स्रोत साधनहरू अनि त्यो खालको कुराहरू उनीहरूले प्राप्त गर्न सकुन्, ताकि उनीहरूले आफ्नो स्वास्थ्यहरूलाई कसरी ख्याल गर्न सक्ने त्यो खालको चेतनाका कुराहरू अनि त्यो खालको उपचारका कुराहरू हुन सकोस् भनेर हामी एकचोटि यो विषयको लागि हामी प्रार्थना गर्नेछौँ। म्युट अन गरेर सबैले प्रार्थना गरौँ है त। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ यो बेलामा, विशेष गरी तपाईँ परमेश्वरमा रहेर विशेष गरी नामिबियाको कुल मृत्युको कुराहरू हामीले हेरिरहेका थियौँ।
परमेश्वर परमेश्वर
अनि 21% हृदय रोगको कारणले मृत्यु भएको कुराहरू, 5% क्यान्सरको कारणले मृत्यु भएको कुराहरू, 4% मधुमेहको कारणले, अनि हरेक श्वास प्रश्वासको कारणहरूले गर्दा जसरी मृत्यु भएको जुन रिपोर्टहरू प्रभु WHOकोबाट हामीले देखेका छौँ।
परमेश्वर कारणले भएको तपाईँ प्रार्थना गर्छु, तपाईँ निवेदन गर्दछु। सबै
प्रभुजी, हामी तपाईँ परमेश्वरले त्यस
देशको बारेमा
रोगहरूलाई
ठाउँमा
मृत्यु
व्यवस्थित गर्ने
विभिन्न कुराहरू, विभिन्न माध्यमहरू, तपाईँले स्रोतहरू तपाईँले जुटाउनु भएको होस्, स्वास्थ्यको स्रोतहरू तपाईँले जुटाउनु भएको होस्,
बनाउनु
कारणले
उपचारका स्रोतहरू जुटाउनु भएको होस्, तपाईँ परमेश्वरको चङ्गाइका कुराहरू तपाईँले त्यहाँनिर जुटाउनु भएको होस् भनिकन प्रार्थना गर्दछौँ।
धन्यवाद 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 परमेश्वर पिता, प्रार्थना
तपाईँ परमप्रभुको हामी बाटो हेर्दछौँ कि प्रभु तपाईँ परमेश्वरले यो ठाउँलाई, नामिबियालाई तपाईँले सहायता गर्नुहुनेछ।
मान्छेमा
तपाईँलाई नामिबियाको तपाईँ नै ढाल हुनुहुन्छ, किनभने तपाईँको नाउँमा हामीले भरोसा गरेका छौँ।
कृपा गर्नुहोस् प्रार्थना गर्छु परमेश्वर पिता प्रभु। धन्यवाद प्रभु परमेश्वर प्रभु, तपाईँको नाम परमेश्वर पिता प्रभु, धन्यवाद परमेश्वर पिता, धन्यवाद धन्यवाद।
तपाईँमा आशा राखे मुताबिक तपाईँले नामिबियामा तपाईँले तपाईँको अचुक कृपा तपाईँले खन्याउनु हुनेछ पिता। हामी प्रार्थना गर्दछौँ पिता, सहायता गर्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया।
Thank you, Jesus.
हामी प्रार्थनाको विषय निरन्तर राख्नेछौँ। अहिले हामीले कति कुराहरू अनइम्प्लोइमेन्टको बारेमा, त्यहाँको गरिबीको कुराहरूको विषयमा पनि हामीले राख्यौँ। हामी निरन्तर प्रार्थना गर्नेछौँ। हामी विशेष गरी त्यहाँनिर चाहिँ एउटा कन्फ्लिक्ट पनि छ होइन, कति कुराहरू कन्फ्लिक्ट, त्यहाँको ल्यान्ड ओनरसिपको कुराहरू, अनि त्यहाँ विशेष गरी HIV एड्सका कुराहरू, धेरै कुराहरू कमन जस्तो भइरहेको छ। त्यस कारणले गर्दा हामी यसको लागि पनि निरन्तर हामी प्रार्थना गरिरहेका छौँ। अलिकति थोरै अगाडि बढ्नेछौँ। नामिबियामा चाहिँ एकाडेमिकको कुराहरू हामीले गर्ने हो भने जनवरी एन्ड एन्ड जनवरीबाट सुरु हुन्छ अनि एन्ड चाहिँ नोभेम्बर डिसेम्बरमा हुँदो रहेछ। अनि 7 वर्षको उमेरमा चाहिँ नर्मल्ली त्यहाँको प्राइमरी स्कुलमा इन्ट्रान्सको कुराहरू अफिसियली स्टार्ट हुने कुराहरू पनि देखिन्छ। अनि त्यहाँको एजुकेसनल सिस्टम चाहिँ तपाईँको 7 वर्ष चाहिँ लगभग प्राइमरी स्कुलको साइकल हुँदो रहेछ, अनि 3 वर्ष लोवर सेकेन्डरीको साइकल, अनि 2 वर्ष चाहिँ त्यहाँनिर अप्पर सेकेन्डरीको एउटा कुरा हुँदो रहेछ। त्यसरी चाहिँ पढाइ हुँदो रहेछ। लगभग लगभग 7 3 10 12 लगभग एउटै एउटै नै देखिन्छ होइन। अनि त्यहाँको एउटा च्यालेन्जिङ एउटा रिपोर्टमा देखिरहेको थिएँ मैले, लिङ्क त्यो यहाँ राखिनँ है। एउटा रिपोर्टमा के देखिन्छ भने most children seems to start school, the main problem seems to be drop out होइन। त्यो खालको एउटा चाहिँ समस्या देखिन्छ होइन। प्रब्लम चाहिँ एउटा the drop out is a problem in all grades but it's specially large after 1, 5 and 10। त्यो खालको कुराहरू एउटा समस्याहरू ड्रप आउट हुने समस्याहरू देखिन्छ। त्यस कारणले गर्दा त्यहाँको बालबालिकाहरूको लागि, त्यहाँको शिक्षा अवस्थाहरूको लागि, त्यहाँको शैक्षिक गुणस्तरका लागि हामी प्रार्थना गर्नेछौँ ताकि त्यहाँका मानिसहरूले आवश्यक आधारभूत शिक्षादेखि लिएर आवश्यक पर्ने शिक्षाहरू उनीहरूले सिक्न सकुन् भनेर हामी एकचोटि सबले म्युट अन गरेर फेरि एकचोटि प्रार्थना गर्नेछौँ है त। म्युट अन गर्नुहोला। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्दछौँ, विशेष गरी हामी तपाईँको चरणमा आउँदछौँ।
हालेलुया, हालेलुया, हालेलुया। सर्वशक्तिमान सर्वशक्तिमान परमेश्वर बाबा, प्रभु हामी तपाईँको चरणमा आउँछौँ परमेश्वर बाबा।
तपाईँ परमेश्वरमा हामी रहेर प्रार्थना नामिबियाको
प्रभु हामी
विशेष ड्रप
शिक्षाको
तपाईँलाई धन्यवाद
आउट प्रभु निर्भर
अवस्थाहरूलाई, उनीहरूको जुन कुराहरू छ,
दिन्छौँ परमेश्वर पिता।
दुष्टको योजनाहरू
हामी विशेष गरी प्रार्थना गर्छौँ परमेश्वर पिता।
परमेश्वरले त्यहाँको शिक्षामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, तपाईँमा नै तपाईँले सहायता गर्नुहोस्, तपाईँलाई हेर्नेहरू उज्जवल हुन्छन्।
प्रभु हामी विशेष गरी प्रार्थना गर्छौँ परमेश्वर पिता। प्रभु सहायता गर्नुहोस् प्रभु, त्यहाँ नामिबियामा भएको प्रभु हाम्रो विद्यार्थीहरूको लागि प्रार्थना गर्छौँ परमेश्वर पिता।
परमप्रभु तपाईँलाई हामी प्रार्थना गर्छौँ कि पिता तपाईँ परमेश्वरको अनुग्रह, परमेश्वरको सहायता राखिदिनु भएको होस्, तपाईँको अनुग्रह राखिदिनु भएको होस्, तपाईँको निगाह राखिदिनु भएको होस्।
प्रभु प्रभु जुन प्रभुको हामी सबै देशबाट
म
प्रभु समस्यालाई
जुन ड्रप आउट
तपाईँसँग प्रार्थना गर्छु,
समाधान
गर्नु परमेश्वर
सहायता गर्नुहोस्,
गर्ने
पिता।
अनुग्रह गर्नुहोस्,
मानिसहरू,
अब हामी
निगाह गर्नुहोस् पिता।
पूर्ण रूपमा
तपाईँको
विशेष गरी
पावल जस्ता
निगाह, तपाईँको
तपाईँको
मानिसहरू,
सहायता राखिदिनु भएको होस्।
चरणमा परमेश्वर
प्रभु तपाईँको
अब्राहम जस्ता मानिसहरू,
पिता, प्रभु सबै
सहायता रहनु,
अनि
अनुग्रहका पिता,
विद्यार्थीहरूलाई कृपा गर्नुहोस्
परमेश्वर पावल जस्ता
राजाहरूका राजा
भनेर
मानिसहरू
तपाईँ प्रभु
प्रार्थना गर्छु
परमेश्वर नामिबियाको
हुनुहुन्छ सारा
परमेश्वर बाबा।
प्रभु
प्रभु हामी
देशको
दिनुहोस् र त्यो कुरा
तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर।
देखभाल गर्ने परमेश्वर,
लगातार तपाईँ प्रभु बात गर्दछ।
तपाईँ परमेश्वरमा राख्नु।
सहायता दिने परमेश्वर
येशू सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, निगाह गर्नुहोस्।
Glory, hallelujah.
उसो गर्नु।
तपाईँको अनुग्रह, तपाईँको अनुग्रहको लागि
हालेलुया।
धन्यवाद परमेश्वर।
हालेलुया। हामी प्रार्थना गर्नेछौँ। म लगभग अन्तिम अन्तिम चरणतिर नै आइपुग्न लागेको छु। त्यहाँको कृषि क्षेत्रको केही समस्याहरू छन्, हामी त्यो कृषि क्षेत्रको समस्याहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ, किनभने त्यहाँका कति खानेपछि चाहिँ निर्भर भनेको कृषिमा पनि छन्। अनि तपाईँले एउटा तस्बिर पनि यहाँ देख्नुहुन्छ, त्यहाँनिर यसरी मकै रोपेको देखिन्छ होइन। अनि त्यहाँको एउटा समस्या चाहिँ के छ भने नामिबियामा एउटा खेती मौसम परिवर्तनका कुराहरू हुने अनि खडेरीका कुराहरू, अनियमित एउटा वर्षाले गर्दाखेरि चाहिँ धेरै प्रभाव चाहिँ पर्ने, त्यहाँको बाली नानीहरूमा प्रभाव पर्ने कुराहरू देखिन्छ। मौसमी उतार चढावहरूले गर्दा धेरै बाली उत्पादनहरूमा धेरै नै गाह्रो कुराहरू हुन्छन्। अनि अप्ठ्यारोको कुराहरू, खाद्य सुरक्षाका कुराहरू, आर्थिक अस्थिरताका कुराहरू त्यहाँनिर देखिन्छ होइन। वर्षामा आधारित कृषिमा निर्भरताले जोखिमता चाहिँ ल्याउँछ। त्यहाँको सिँचाइका कुराहरू, जलवायु अनुकूल खेतीहरू चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ धेरै गाह्रो कुराहरू छ। त्यस कारणले गर्दा हामी यी विषयको लागि प्रार्थना गर्नेछौँ। सँगसँगै हामी अलिकति प्रार्थना गरौँ, समयलाई अलिकति मध्यनजर गरेर म थोरै अलिक फड्को मार्नु पर्यो। त्यहाँको अलिकति समस्या ऋणको बोझ छ, किनभने नामिबियाले चाहिँ विभिन्न विकासको लागि भनेर विभिन्न आवश्यकता छ भनेर अरू देशहरूबाट पैसाहरू लिएको, उधारोहरू लिएको पैसाहरू धेरै छ। अनि धेरै त्यो ऋणहरू तिर्न नसकेकोले गर्दा त्यो सामना गर्न परिरहेको छ। यसबाट छुटकाराको लागि प्रभुसँग हामी प्रार्थना गर्नेछौँ यो देशको लागि। त्यहाँको सरकारी खर्चहरूमा अवरोधका कुराहरू छन् होइन, पूर्वाधारका परियोजनाहरू, सामाजिक कार्यक्रमहरूमा रकम छुट्याउने सरकारले क्षमतालाई त्यो पैसै नभएपछि कहाँबाट छुट्याउन सक्ने, त्यो छुट्याउन पनि गाह्रो अवस्था छन्। अनि ऋणबाट मात्रै भएको कारणले निकै अप्ठ्यारोको कुराहरू पनि छन्। अर्को विषय चाहिँ त्यहाँ आर्थिक वृद्धिमा पनि त्यसको चाहिँ प्रभाव हुन्छ। उच्च ब्याज बढ्न साथ ब्याज तिर्ने कि कता के गर्ने भन्ने कुराहरू हुन्छन् होइन। त्यस कारणले गर्दा यो ऋणहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ र त्यहाँको कृषिको लागि पनि हामी प्रार्थना गर्नेछौँ। त्यसपछि हामी अरू एउटा विषयको लागि गरेर हामी त्यसपछि छुट्नेछौँ है त। प्रभुसँग हामी प्रार्थना गरौँ यो विषयको लागि, सबैले म्युट अन गर्नेछौँ। प्रभु हामी तपाईँको चरणमा आउँदछौँ, विशेष गरेर हामी प्रार्थना गर्छौँ।
हालेलुया, हालेलुया।
नामी कृषि क्षेत्रमा भइरहेको अनियमित वर्षाको कारण,
पिता हामी यस समयमा विशेष प्रार्थना गर्छौँ परमेश्वर पिता।
शक्तिमान
प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर बाबा।
भएको कारण
आज यस समयमा हामी प्रार्थना गर्छौँ परमेश्वर बाबा।
कृषिलाई धेरै गाह्रो छ, अप्ठ्यारो अवस्थामा छ।
प्रभु हामी विशेष
त्यहाँको कृषकहरूलाई
परमेश्वरसँग हामी
गरी
तपाईँले ती
प्रार्थना गर्छौँ।
प्रार्थना गर्छौँ परमेश्वर
जलवायुहरू
प्रभु तपाईँ
पिता, जुन अवस्था परिस्थितिमा परमेश्वर पिता गएको ठाउँमा परमेश्वर पिता, प्रभु हामी विशेष गरी प्रार्थना गर्छौँ परमेश्वर बाबा।
भएको होस्, पानीहरू तपाईँले दिनुभएको होस्, सिँचाइका कुराहरूमा तपाईँले असल तरिकाले जुटाउनु भएको होस्, त्यहाँको उत्पादनका कुराहरूलाई तपाईँले बढाउनु भएको होस्, जनसङ्ख्यालाई तपाईँ परमेश्वरले अझै पनि आर्थिक रूपमा वृद्धि हुनका लागि, खाद्यान्नमा वृद्धि हुनका लागि, आत्मनिर्भर हुनका लागि तपाईँ परमेश्वरले सम्भव
प्रभु हामी कृपा गर्नुहोस् परमेश्वर बाबा, राजा प्रभुका प्रभु प्रभु परमेश्वर बाबा, विशेष गरी
त्यो देशमा
बाटोहरू तपाईँ जान
प्रार्थना गर्छौँ प्रभु परमेश्वर बाबा।
त्यो देशमा तपाईँ परमेश्वरको शक्तिशाली महिमा।
हामी तपाईँलाई धन्यवाद
सहायता गर्नुहोस् नामिबिया देशको लागि।
धन्यवाद
तपाईँ परमेश्वर
त्यसै गरी त्यहाँको ऋणको बोझहरूलाई विकासको लागि लिएर गरेकोहरूलाई परिचालन गरेको र उधारोमा जुन पैसाहरू दिएको कुराहरू छ त्यसलाई तिर्नका लागि त्यो माध्यममा तपाईँले जुटाउनु भएको होस्।
पिता, सहायता गर्नुहोस्। धन्यवाद धन्यवाद परमेश्वर पिता।
सरकारी खर्चमा अवरोधहरू छ, तपाईँले सहायता गर्नुहोस्।
बेलामा प्रभु
आर्थिक वृद्धिमा प्रभावहरू छन्, तपाईँ परमेश्वरले ती कुराहरूलाई पनि तपाईँ परमेश्वरले नै सबै कुराहरू छुटकारा दिनको लागि तपाईँले बाटोहरू खोल्नुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ।
तपाईँ परमेश्वरसँग
हालेलुया। हामी अब अन्तिम चरणमा आयौँ, प्रार्थना गर्नेछौँ। नामिबिया को विशेष गरी उसले चाहिँ विशेष यो इन्डिपेन्डेन्स फरेन पोलिसी नै उसले चाहिँ अपनाउँछ। अनि उसको चाहिँ आफ्नै किसिमको एफिलिएसन्सहरू चाहिँ छ, इन्डिपेन्डेन्ट स्ट्रगल विभिन्न कुराहरू नाइजेरिया, लिबिया र क्युबाहरूसँग पनि उसको सम्बन्धहरू चाहिँ उसले जुन तरिकाले गरेको छ, इन्डिपेन्डेन्ट फरेन पोलिसी होइन, विदेश नीति चाहिँ उसले अपनाउँछ। र त्यहाँ देशको यो विशेष प्रेसिडेन्ट, अहिलेको हालको प्रेसिडेन्टको नाम चाहिँ, अब नाम चाहिँ अलिकति गाह्रो गाह्रै छ होइन, नाङ्गोलो भनेको छ, नाङ्गोलो एम्बुम्बा भनेर छ उसको यो प्रेसिडेन्टको नेम चाहिँ। अनि 82 वर्ष उमेरको प्रेसिडेन्ट हुनुहुँदो रहेछ। कुनै समयमा 2010 देखि 2012 सम्ममा उहाँहरूले विशेष गरी विभिन्न मन्त्रालय पनि लिएर काम गर्नुभएको रहेछ। र अहिले यो देशको सरकारी अवस्थाको लागि पनि हामी प्रार्थना गर्नेछौँ, त्यहाँको सरकारी संयन्त्रहरूको विषयको लागि प्रार्थना गर्नेछौँ, त्यहाँको उच्च ओहदामा बसेका शासक वर्गहरूको लागि प्रार्थना गर्नेछौँ। उनीहरू देशको लागि, आफ्नो देशको हितको लागि उनीहरूले काम गर्न सकुन्, उनीहरूले आफ्नो देशको हितको लागि उनीहरूले विभिन्न योजनाहरू ल्याउन सकुन्, उनीहरूले आफ्नो देशको जनताको हक अधिकार कर्तव्यहरूको लागि उनीहरूले काम गर्न सकुन् भनेर हामी यो प्रेसिडेन्टको लागि पनि प्रार्थना गर्छौँ र मन्त्रीमण्डलको लागि पनि प्रार्थना गर्नेछौँ। सँगसँगै अर्को विषयको लागि प्रार्थना गरौँ। नामिबियामा 80% जति क्रिस्चियनहरू हुनुहुँदो रहेछ भने 20% जति चाहिँ एनिमिजम भन्ने उहाँहरूले विश्वासमा रहनु रहेछ। त्यहाँ विशेष गरी लुथरेनिजम, प्रोटेस्टेन्टिजम अनि विशेष अलिकति बढ्ता चाहिँ स्ट्रङली आएको चाहिँ त्यहाँ क्याथोलिकहरू पनि धेरै, कम्युनिटीहरू पनि धेरै रहेको कुरा देखिन्छ। भले हामी जति पनि विश्वासीहरू छन् उनीहरू प्रार्थनामा निरन्तर प्रभुमा रहेर निरन्तर लागिरहन सकुन्, प्रभुमा उनीहरू काम गर्न सकुन्, त्यो देशको विकासको लागि प्रार्थनासहित जागृतिसहित उनीहरू अगाडि बढ्न सकुन् र त्यो क्रिस्चियन कम्युनिटीको लागि पनि हामी प्रार्थना गर्छौँ। भने बाँकी 20%हरूको लागि पनि हामी उनीहरू ख्रिस्टमा आउन सकुन् र ख्रिस्टलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्न सकुन् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। त्यहाँनिर यसरी प्रार्थना गरेको केही फोटोहरू पनि छ, मैले हेर्दै थिएँ। हामी यी दुईटा विषयको लागि रहेर प्रार्थना गर्नेछौँ अनि हामी मेरो प्रार्थना विषय त्यतिमै राख्छु है त। आउनुहोस्, हामी यो अन्तिम हामी यो देशको लागि प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। विशेष गरी यो बेलामा हामी प्रार्थना गर्दछौँ, विशेष गरी हामी प्रार्थना गर्छौँ नामिबिया देशको प्रेसिडेन्टको लागि हामी गर्दछौँ।
हालेलुया, हालेलुया। परम प्रभु परमेश्वर पिता प्रभु, हामी विशेष गरी आज विशेष गरी हामी प्रार्थना गर्छौँ प्रभु परमेश्वर पिता प्रभु, त्यहाँ देशको प्राइम मिनिस्टर पोलिटिसियन सरकारको लागि प्रार्थना गर्छु परमेश्वर पिता प्रभु, त्यहाँको नङ्गलो मुम्बा प्रभु परमेश्वर पिता, त्यो व्यक्तिको लागि प्रार्थना गर्छु परमेश्वर बाबा प्रभु, हामी विशेष गरी हामी प्रार्थना गर्छौँ परमेश्वर पिता प्रभु, मलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छु परमेश्वर बाबा प्रभु, हामी विशेष गरी प्रार्थना गर्छु परमेश्वर पिता प्रभु, त्यो समयमा प्रभु परमेश्वर पिता प्रभु, जुन 80% नामिबियाको क्रिस्चियन इसाई हुन्छ, 20 एनिमिजम परमेश्वर पिता जतिजना हुन्छ परमेश्वर पिता प्रभु, उहाँले विश्वास गर्न सकेको होस् प्रार्थना गर्छु परमेश्वर पिता।
परमेश्वर, नाङ्लो एम्बुम्बा भन्ने देशको सहायता गर्नुभएको होस् पिता परमेश्वर, अनुग्रह गर्नुहुन्छ परमेश्वर। एक कुरामा तपाईँको सहायता भएको हामी त्यहाँको देशको 80% क्रिस्चियनहरूको लागि हामी प्रार्थना गर्छौँ। परमेश्वरले त्यो देशमा रहेको क्रिस्चियनहरूलाई परमेश्वर प्रार्थनामा रहेर, त्यो परमेश्वरको वचनमा रहेर प्रभु त्यो देशको तपाईँको सेवाहरू गर्न सक्नु। अन्य एनिमिजम छ जुन विश्वासमा रहेका व्यक्तिले चिन्न सकुन्, मान्न सकुन्,
अब हामी तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता प्रभु, धन्यवाद छ, कृपा गर्नुहोस्।
गरिदिनु भएको। हालेलुया।
धन्यवाद सर्वोच्च परमेश्वर।
हामी यो प्रार्थनाको सम्पूर्ण आमेन पास्टर अशोकलाई गरिदिन म अनुरोध गर्छु।
Thank you. धन्यवाद सर्वोच्च परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। प्रभुजी, हामीले यसरी परमप्रभु परमेश्वर सबैजना मिलेर चाहिँ हामीले प्रार्थना गर्न सकियो नामिबियाको लागि। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ र प्रभु त्यहाँको राष्ट्रपतिको लागि पनि हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभुजी, नाङ्गोलोलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको होस्। प्रभु, उहाँ देशलाई सठिक प्रकारले बढाउनको लागि तपाईँ परमेश्वरले मद्दत गर्नुभएको होस्। उहाँको साथमा तपाईँ रहनुहोस् प्रभुजी। अनि देशमा सुशासन कायम गर्न, भ्रष्टाचार रहित शासन व्यवस्था कायम गर्न उहाँलाई अगुवाई गर्नुभएको होस्। अनि हामी प्रार्थना गर्छौँ त्यहाँनिर चाहिँ प्रभु 80% प्रभुजी त्यहाँका नामिबियाका मानिसहरू क्रिस्चियनहरू छन् र 20% हामीले त्यहाँनिर देख्यौँ। सर्वोच्च परमेश्वर बुवा, त्यहाँनिर प्रभु एनिमिजम, लुथरेनिजम र प्रभुजी अनि प्रभु त्यसै गरी प्रोटेस्टेन्टिजमको चाहिँ ब्रान्चहरू त्यहाँनिर छन् र प्रभु अनि त्यहाँनिर चाहिँ जुन बहुसङ्ख्यक छन् अनि अरू प्रभु क्याथोलिक कम्युनिटीहरू पनि छन् पोर्तुगिजहरूको। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ, हे परमप्रभु परमेश्वर, त्यो देशमा आत्मामा नयाँ जन्म पाएका विश्वासीहरू प्रभु त्यहाँनिर तयार प्रभुजी वृद्धि अभिवृद्धि हुन सकेको होस्। हरेकले ख्रीष्ट येशूमा नयाँ आत्मामा नयाँ जन्म पाउन सकेका हौँ र मुक्तिको र उद्धारको गवाही साक्षी दिन सकेका हौँ। प्रभु, हामी नामिबियाको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ र त्यो सम्पूर्ण त्यो देशमा रहेका जति पनि प्रभु अरू बाँकी रहेका प्रभु कोही नास्तिक व्यक्तिहरू नै होलान्, उनीहरूको उद्धार मुक्तिको लागि नै हामी प्रार्थना गर्छौँ। परमप्रभु परमेश्वर अनि त्यहाँका जति पनि क्रिस्चियनहरू छन्, हो प्रभु, ती क्रिस्चियनहरूलाई फल फलाउने व्यक्तिहरू बन्नको लागि सहायता गर्नुभएको होस् र धेरैभन्दा धेरै व्यक्तिहरूले आफ्नो छिमेकीहरूलाई, आफ्ना समाजलाई ख्रिस्टको असल प्रेमको गवाही र साक्षी दिन सकेका हौँ। तपाईँलाई धन्यवाद चढाउँदछौँ। नामिबियाको जति पनि त्यहाँ रहेका पुलिस प्रशासनहरू, पुलिस आर्मीहरू अनि त्यहाँ निजामती कर्मचारीहरू, त्यो देशका जति पनि विभिन्न पेसेवर व्यक्तिहरू छन्, विभिन्न प्रभुजी व्यवसायी व्यक्तिहरू छन्, प्रभु वकिल, पत्रकारमा प्रभु, त्यसै गरी प्रोफेसरहरू, त्यो देशमा रहेका किसानहरू, खेलाडीहरू, त्यो देशमा रहेका गायक गायिकाहरू, सङ्गीतकारहरू, त्यो देशमा रहेका सिनेमा आर्टिस्टहरू, सबैको उद्धार मुक्तिको लागि हामी तपाईँसँग प्रार्थना गर्छौँ। त्यहाँ त्यो देशमा रहेका किसानहरूको उद्धार मुक्तिको लागि प्रार्थना गर्छौँ। त्यो देशमा परमेश्वर तपाईँको ठुलो पश्चातापी आत्मा खनाइदिनु भएको छ। हरेक व्यक्तिहरू पाप पश्चाताप गरेर तपाईँ कहाँ फर्किआउन सकेको होस्। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँलाई धन्यवाद। अनि ब्रदर अनुजलाई नै तपाईँ परमेश्वरले अझ धेरै आश दिनुभएको होस्। यसरी तयार गर्नमा उहाँलाई जसरी तपाईँले सहायता गर्नुभयो, सबै कुराको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। हाम्रो प्रार्थना, बिन्ती, निवेदन तपाईँलाई दिन्छौँ। सबै कुराबाट तपाईँकै महिमा भएको होस्। यीशु प्रभुको नाउँ, आमेन।